हाम्रो गाउँ हाम्रो समाधान कार्यक्रमको अवसरमा दार्जिलिङ पुलबजार खण्डभरिका 18देखि 60 वर्ष उमेरसम्म निधन भएका 10 जना मृतक किसानहरूका परिवारलाई कृषि बन्धु प्रकल्प अन्तर्गत सरकारद्वारा प्रदान गरिने 2 लाखको राशिको चेक बिहिबार वितरण गरिएको छ। स्थानीय नयाँनोर ग्राम पञ्चायत कार्यालयमा आयोजित शिविरमा उक्त राशिको चेक सम्बन्धित परिवारको सदस्यहरूलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा जीटीए कृषि विभागीय सभासद सतीश पोखरेल, दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सायन्तान गुइन, डेप्युटी डाइरेक्टर कृषि विभाग दार्जिलिङ युनुस लेप्चा, खण्ड कृषि विभाग अधिकारी अभिनय बागदास, क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, ग्राम पञ्चायत प्रधान लगायत वार्ड सदस्यहरूको विशेष उपस्थिति रहेको थियो भने उनीहरूकै बाहुलीबाट लाभार्थीलाई चेक प्रदान गरिएको थियो। यसका साथै कार्यक्रमको अवसरमा कृषि विभागद्वारा गरिने अन्य विभिन्न परियोजनाहरूको बारेमा समेत उपस्थित सम्पूर्णलाई जानकारी गराइएको थियो।
सम्पूर्ण यो च्यानल हेरिबस्नुहुने सम्पूर्ण मेरा गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई 79 69 79 यो स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा प्रथम म तपाईँहरूलाई भेट गर्न चाहन्छु। यो आज एग्रिकल्चर डिपार्टमेन्टले जो गाउँले बस्तीमा बस्ने जसको जमिनमा जमिन छ र जमिनमा खेतीबारी या धान खेती मकैबारी जेसुकै होस् लेखेको छ, उसको नाममा एकै डिसमल जमिन छ भने पनि सरकारबाट पाउने यो जो आफ्नो परिवार खसिसकेका छन्, जो 18 वर्षदेखि 60 वर्षभित्रको उमेरमा छ भने
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
सरकारले, पश्चिम बङ्गाल सरकारले भारतवर्षमा यो एउटा स्टेट हो जुन चाहिँ पश्चिम बङ्गाल राज्यमा मात्र यसलाई 2 लाख रुपियाँ दिन्छ। यो जिटिए मार्फत आज हामीले 12 जना थिए, 12 जनामा पनि 2 जना बाहिरको हुनाले गर्दा, अन्य ब्लकको हुनाले गर्दा, बिजनबारी ब्लकको 10 जना हुनाले गर्दा ती 10 जनालाई आज यो 2-2 लाख रुपियाँ प्रदान गर्यौँ। योभन्दा अगाडि लगभग एक महिनाभन्दा अगाडि फेरि 3 जनालाई फेरि दार्जिलिङमा उहाँकै अफिसमा दियो। हामी 2 जना 3 जना 4 जना 5 जना चाहिँ हामी बाँडिरहन्छौँ, तर यो ठुलो चाहिँ एउटा सानो प्रोग्राममा यो एउटा द्वारे क्याम्पमा आज यहाँ बाँड्न सफल भयो। यो पश्चिम बङ्गाल राज्यमा मात्र हाम्रा कृषकहरूले पाउने सुविधा यो जिटिए मार्फत उहाँहरूलाई हामीले प्रदान गर्न आज सफल भयो।
धेरैवटा कन्फ्युजन पनि छ है। यसमा अब तपाईँले अघि भनिराख्नु भएको थियो है, कतिपय अब के भन्छ कागजपत्रको गडबडी हुन पनि नपाउने अवस्थामा छ। योमा पनि कस्तो पाराले तपाईँले चाहिँ क्लियरिफिकेसन गर्न चाहनुहुन्छ?
म डेपुटी डाइरेक्टर एडमिन दार्जिलिङ जिटिए। विशेष गरिकन सरले वृत्तान्तै भनिहाल्नुभयो, हाम्रो एक्जिक्युटिभ सभासद सतीश सर डिपार्टमेन्ट उहाँले भन्नुभयो यो कृषक बन्धु डेथ बेनिफिट विषयमा। विशेष हामीलाई आज यो हाम्रो गाउँ हाम्रै समाधान र द्वारे सरकार क्याम्पमा हाम्रो डिएम म्याम दार्जिलिङले एउटा निर्देशन गर्नुभयो कि यो द्वारे यो क्याम्प हुँदा हुँदै तपाईँले एउटा स्पेसल काम राखिदिनुहोस् ताकि एग्रिकल्चर डिपार्टमेन्टले के के एक्टिभिटिज गर्दैछ त्यो जानकारी गराउनुहोस्, ताकि अरू क्याम्प आउनेवाला क्याम्पहरूमा अलिक हाम्रो फार्मर्सहरू अलिक उत्साहित भएर अलिकति जोडतोडले भाग लिउन् भन्ने एउटा निर्देशन डिएम म्यामले गर्नुभएको थियो र हामी यसरी आयौँ। र हाम्रो यसमा कृषक बन्धु डेथ बेनिफिटको 10 जनालाई बाँड्ने प्रोग्राम पनि थियो, त्यो पनि हामीले आज यहाँ बाँड्यौँ। साथै अरू अरू एक्टिभिटिजहरू हाम्रो डिपार्टमेन्टले के के गर्दैछ, यो द्वारे सरकारको आज क्याम्पमा 5-6वटा स्किम त कभर भइ नै रहेको छ। यो फार्म मेकानाइजेसन भयो, केसिसी भयो, पिडिएमसीबाट एमआई र ओआईको पार्ट छ र यस्तो धेरैवटा द्वारे सरकारमा कभर भइ नै रहेको छ। त्यो छोडेर अरू हामीले आज एक्टिभिटिजहरूको विषयमा पनि बात गऱ्यौँ यहाँको फार्मर्सहरूसँग। यहाँ लाइन डिपार्टमेन्टबाट धेरैवटा डिपार्टमेन्टबाट पनि आएको छ र उहाँहरूको लागि पनि जानकारीको निम्ति हामीले धेरै कुराहरू गऱ्यौँ। विशेष चाहिँ आज ल्यान्डको विषयमा हामी बात गर्छौँ। यहाँनिर हाम्रो एक्जिक्युटिभ सभासद सतीश सरले पनि यसमा निगरानी गर्नुभएको छ। विशेष गरिकन बिजनबारीको दबाईपानी एरियामा, लेबुङ भ्याली एरियामा र लाप्चे गाउँ, यहाँनिर लाप्चे गाउँमा र यो बिजनबारी भेगमा पनि, पैँचले वरिपरिका भेगमा पनि धेरैजनाको ल्यान्ड क्लासिफिकेसनमा चाहिँ त्यहाँनिर झोडी, त्यहाँनिर बगर, खोला त्यस्तो लेखिएको छ क्लासिफिकेसन। त्यसमा चाहिँ हाम्रो कृषक बन्धुमा अन्तर्भुक्त हुन सक्दैन। त्यसले गर्दा क्लासिफिकेसनमा यो कृषक बन्धुमा रेजिस्ट्रेसन होस् भन्ने हामी चाहन्छौँ। र यो धेरै दबाई पानी, अघि मैले भने दबाई पानी लेबुङ र लेप्चा गाउँमा लिएर मात्रै
Celebrate this Independence Day with Damro's special offers. Enjoy the freedom to get more with amazing instant discounts and exciting free offers on a wide range of furniture. Visit your nearest Damro showroom or log on to damroindia.com today.
झन्डै झन्डै 1000भन्दा बेसी फार्मर्सहरू हाम्रो वञ्चित छन् र यिनीहरूलाई पनि कृषक बन्धुमा हाम्रो एग्रिकल्चरको एक्टिभिटिजमा अन्तर्भुक्त गर्नुको निम्ति चाहिँ हामी कोसिसमा छौँ। हामी एडमिनिस्ट्रेटिभ लाइनमा हामीले यहाँको बिजनबारीको जति पनि बिजनबारी होइन सबै ब्लकको बिडिओजहरूसँग पनि बात भइसकेको छ, ल्यान्ड डिपार्टमेन्टसँग बात भएको छ र डिएम म्याडमले पनि हामीले एस्योर्ड गर्नुभएको छ कि यो चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ भन्ने उहाँले पनि गर्नुपर्छ भन्ने उहाँले निर्देशन डिएलआरओ दार्जिलिङलाई दिनुभएको छ र हामी त्यही दिशामा हामी छौँ। एडमिनिस्ट्रेटिभ लाइनमा हामी डिपार्टमेन्ट बुझ्छौँ र पोलिटिकली उहाँले कुनै पनि पोलिटिकल पार्टीको किन नहोस् त्यसमा चाहिँ कोही पनि छुट्नु हुँदैन। मेरो डिपार्टमेन्टको एउटा यसबाट म भन्न चाहन्छु, कुनै पनि छुट्नु हुँदैन, कुनै पनि दुश्मनी नराखिकन हामीले अघि आएर यो जमिनको ल्यान्डको क्लासिफिकेसन मिलाउनुपर्छ ताकि हाम्रो फार्मर्सहरू कुनै पनि स्किमबाट वञ्चित नहोस् भन्ने म चाहन्छु। र अरू त केही छैन। अझै
सर, यसमा नि यो जुन चाहिँ डेथ बेनिफिटको त्यसमा चाहिँ प्राइस चाहिँ के के रहन्छ सर? उहाँले पाउनु पर्नको लागि उहाँको के हो?
विशेष गरिकन कृषक बन्धुमा दुईवटा पार्ट छ, एउटा कृषक बन्धु डेथ बेनिफिट र अरू एस्योर्ड इन्कम भन्छ, त्यो चाहिँ मिनिमम 4000 र 10,000 पाउँछ जमिनको मात्रा अनुसार। तर जति नै बेसी एकड जमिन, सपोज 1 एकरभन्दा 10 एकड जमिन छ भने उसले 10,000 मात्रै पाउँछ वर्षमा, दुईवटा इन्स्टलमेन्टमा 5-5 हजार गरेर। र मिनिमम चाहिँ 4000 हो वर्षमा, 2-2 हजार गरेर। तर कृषि योग्य जमिन भनेर लेखेको हुनुपर्छ, सुक्खा खेत, पानी खेत, सुन्तला खेती, अलैँची खेती लेखेको हुनुपर्छ क्लासिफिकेसनमा चाहिँ। यही कुरा चाहिँ दबाई पानी, लेबुङ भ्याली, लेप्चा गाउँमा र मिरिकको सौरेनीमा छोडिएको छ। त्यहाँनिर पेट्रोल पम्प भनेर क्लासिफिकेसन मेन्सन गरिएको छ र त्यसलाई चाहिँ सुधार ल्याउनुपर्छ, त्यो क्लासिफिकेसनमा ठिक ल्याउनुपर्छ। तर त्यहाँनिर त्यो झोडी हुँदाहुँदै, बगर हुँदाहुँदै, पेट्रोल पम्प हुँदाहुँदै पनि त्यहाँनिर धेरैले हाम्रो कृषक दाजुभाइहरूले त्यहाँनिर खेती एकदमै राम्रो भइरहेको छ, सुन्तला छ, इस्कुस गरिरहेको छ, धेरैवटा त्यहाँनिर खेतीपाती भइरहेको छ र पनि हाम्रो फार्मर्सहरू वञ्चित छन्। र यो एउटा कुरा भयो। र कृषक बन्धु डेथ बेनिफिटमा जुन चाहिँ आदमी पायो, उहाँ चाहिँ जो बितेर गएको छ उहाँको नाममा चाहिँ जमिन हुनुपर्छ, जमिन को कागज हुनु पऱ्यो र उनीहरूको आधार कार्ड, यो मोटरसाइकल कार्ड हुनु पऱ्यो। अनि उहाँ चाहिँ जो चाहिँ जमिनको मालिक छ ऊ चाहिँ 18देखि 60 वर्षभित्रमा कोही बित्यो भने चाहिँ उहाँको नोमिनीले यो 2 लाख रुपियाँ चाहिँ सरकारबाट पाउँछ, गभर्मेन्ट अफ वेस्ट बङ्गालबाट पाउँछ। र अरू त मेरो केही भन्नु छैन। Thank you very much. तपाईँहरूको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा चाहिँ यो फैलिनुपर्छ, हाम्रो फार्मर्सहरूकोमा सम्म पुग्नुपर्छ, उहाँले जागरुक हुनु पऱ्यो। र म यो पनि तपाईँहरूको माध्यमद्वारा भन्न चाहन्छु, यदि कुनै तपाईँहरूलाई कन्फ्युजन छ हाम्रो फार्मर्सहरूलाई र तपाईँ मिडिया पर्सनहरूलाई कुनै पनि तपाईँको कन्फ्युजन छ, तपाईँले जानकारी लिनुहुन्छ भने यहाँ हाम्रो एसिस्टेन्ट डिरेक्टर अफिस बिजनबारीमा छ र त्यहाँ पनि तपाईँलाई क्ल्यारिफिकेसन पाउनु भएन। यदि तपाईँले अझै विस्तृत जानकारी चाहनुहुन्छ भने डिस्ट्रिक्टमा आएर हामी डिप्टी डाइरेक्टर अफिसमा तपाईँले जानकारी लिन सक्नुहुन्छ।
प्लीज बैठो। बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइसोफाई मसाला।
स्पाइसोफाई मसाला।